गाइज ल स्वागत छ है आज मेरो नयाँ भिडियोमा। सो आज चाहिँ हाम्रो बिदा भएको कारणले आज फेरि सोमबार, सो बिदा छ। अनि दुईजना दाईहरू चाहिँ वार्सातिर घुम्न जानुभएको छ 10 दिन छुट्टी लिएर। हाम्रो चाहिँ लगभग 4-5 जना काममध्ये मेरो चाहिँ आज छुट्टी परेछ। त्यसैले साथमा अर्को रेस्टुरेन्टमा गर्ने दाई गणेश सरको पनि छुट्टी छ। सो हामी चाहिँ अब जङ्गलतिर घुम्न आएको।
हेलो हेलो,
सो यहाँ चाहिँ एकदम हिजो एकदम पसिना आइरहेको थियो काम गर्दा, आज चाहिँ ठिक छ।
फ्रेस हुन आएको होइन हामी आज।
अहिले चाहिँ फ्रेस हुन आएको घुम्दा। अहिले यहाँ आनन्द छ, घाम त एकदम चर्किरहेको छ, तर यहाँ चाहिँ घाम खासै छिर्दैन। जति गर्मी भए पनि यहाँ चाहिँ होइन त्यति गर्मीको महसुस चाहिँ हुँदैन।
यहाँ माछा पोखरी रहेछ।
यहाँ चाहिँ यो चाहिँ देखाउनु यतिबाट जाऊँ, यो चाहिँ ताल हो, यो चाहिँ होइन यतिबाट जाऊँ
ओहो, माछा पोखरी यो बस्ने ठाउँ पनि रहेछ।
बस्ने ठाउँ छ। म त यता अर्को पनि छ, यो चाहिँ ताल हो है, यो चाहिँ मजाको ताल छ।
यहाँ चाहिँ फिसिङ गर्ने ठाउँ होला है,
फिसिङ यहाँ फिसहरू
छ होला नि।
छैन। अनि यो चाहिँ ताल हो है, यति ठुलो छ। यो चाहिँ के भन्छ त्यसलाई, ल्याउ झ्याउ, झ्याउहरू ल्याउ झ्याउ भन्छ होइन, झ्याउहरू पलाएको।
झ्याउ पलायो लेउ।
सो यहाँ चाहिँ बस्ने ठाउँहरू व्यवस्थाहरू टन्न गरिदिरहेको छ। जङ्गल चाहिँ घना नै छ है। यहाँ चाहिँ जति गर्मी भए पनि यहाँ चाहिँ गर्मीको फिल चाहिँ हुन्न क्या, यहाँ धुपहरू आउनु पाउन्न नि त। यो 30% धुप त यो रुखहरू भयो भने चाहिँ छेक्छ कि, 30% धुप छेक्छ यसले। यहाँ चाहिँ खोला पनि बगिरहेको छ है सानो होइन, त्यो छोटो त्यो चाहिँ खोला हो। आनन्द है, कुर्सी पनि बवाल छ।
What the nice, what the relax भने जस्तो भइहाल्यो नि यार।
ओहो आनन्द आइरह नि, ओहो ठिक छ है मजाले। यो रुखहरू यस्तो बवाल छ है, बवाल। यो अनि यो भ्युज है मजाले। यहाँ मच्छर चाहिँ लाग्छ है, यहाँ मच्छरले चाहिँ टोक्छ।
मच्छर चाहिँ अलिक लाग्दो रहेछ।
तपाईँलाई मैले अर्को ठाउँ लैजाँदैछु ल, आउनु।
ल जाउँ सर, ल आज दिनभरि
यहाँबाट झन् बवाल ठाउँ छ त्यो। हजुर आज दरो हामी यो जङ्गलदेखि लिएर मार्केट, सुपर मार्केट के अरे मलसम्म घुम्छौँ। अहिले चाहिँ यहाँ चाहिँ बवाल ठाउँ छ। यो चाहिँ खोला यहाँबाट चाहिँ पानी आउँदो रहेछ होइन,
यो चाहिँ कस्तो हुन्छ नि, नेपालतिर मुहान हुन्छ नि, मुहान जस्तो क्या मान्छेले कति मिहिनेत गरेर बनाइदिएको छ
मुहानबाट आएको पानी जस्तै हो। यो चाहिँ नेचुरल, यो चाहिँ बनाएको है, नेचुरल होइन, यो चाहिँ बनाइदिएको है।
बनाइदिएर जाने ठाउँ बनाएको, कोही फोहोर नहोस् भनेर होइन।
यो अलि ठुलो भयो भने चाहिँ जङ्गल चाहिँ घना छ। अब यहाँ आयो भने केहीको फिल हुन्न क्या, आनन्द एकदम यहीँ हराइन्छ क्या हामी।
एकदम रिल्याक्स।
हेर्नु चराचुरुङहरूको आवाज आइरहेछ मजाले है, केही सुनसान छ, मान्छेहरूको हल्ला छैन।
तल पुरा रेस्टुरेन्टमा पुरा उसमा होइन खार खाएर बसेको मान्छे बाहिर निस्किँदा त बवाल हुन्छ।
यहाँ चाहिँ अब यस्तो मजा छ है। अब यहाँ अर्को ताल छ है, त्यो अघि एउटा भयो, यो चाहिँ फेरि अर्को मजा। यो चाहिँ होइन, यो त सब ऊ हो के, यो ड्रिम हो, यो सपना।
टक्क यहाँ
यो हेर्नु यस्तो बवाल यहाँ बसेर टक्क,
त सट्टले आएर बसेर यहाँ तपाईँको पोल्दै माछा बियर खाने ठाउँ रहेछ।
ओहो हेर्नु बवाल छ नि। अनि यहाँबाट हामी चाहिँ
मलाई त बस्न मन लागिहाल्छ यहाँ।
जहाँदेखि पनि अब हामी चाहिँ यो पुरै ठाउँ घुम्छौँ। रुखहरू बवाल छ नि, रुखहरू यत्रो रुखहरू छ यहाँ त। छारीहरूले पनि यहाँ घाम छिर्न दिन्न, अनि त्यही भएर पनि यहाँ चाहिँ रिल्याक्स, केही टेन्सन भएको मान्छेहरू यहाँ आएर एकान्तमा धेरै पढ्ने मान्छेहरू यहाँ आएर मजाले बसेर ज्ञान लिन सकिन्छ फ्रेस हावासँगै। यहाँभन्दा नि बवाल छ क्या अर्को ठाउँ, ल जाउँ सर
बवाल ठाउँ त छोड्दै नछोड्ने होइन।
छोड्ने। अब 3 मिनटको भिडियो छ, भ्लग आज चाहिँ टक्क बनाएर साँझको उसमा चाहिँ अपलोड गरिन्छ। जो मान्छेहरू पनि यहाँ पोल्यान्डमा हुने ल च्याउ चाहिँ यहाँ छ है, च्याउहरू च्याउ उम्रिरह, खाने च्याउ होइन है।
यो चाहिँ यो खानेको त होइन होला, यसलाई
बस्छ यहाँ त हिलो रहेछ यार।
यताबाट जाउँला नि।
अनि यहाँ
यो त बदल पनि आउँछ होला होइन, बदल सदल बस्छ जस्तो छ यार यहाँ चाहिँ।
यो कचडा रहेछ,
हान्दैला नि बदलले यार, होइन बदल हुँदो रहेछ यार।
कुकुर त होइन, कुकुरको छापहरू। अनि गाइज के हो भन्ने कुरा, जो पनि मान्छेहरू जहाँ काम हुनुहुन्छ घुम्न चाहिँ वरिपरि आफू भएको ठाउँको वरिपरि जति सक्नुहुन्छ मजाले घुम्नु है। छुट्टीमा 2-3 दिन बसेर बिताउनुभन्दा यताउतिको भ्युजहरू यताउति हिँडेर चाहिँ बिताउनुहोस्। जहाँ पनि जुन ठाउँमा पनि हुनुहुन्छ आफू भएको लगभग 4-5 किलोमिटर जति हिँडेर पुरै राउन्ड लाएर छप्पा छप्पा कुन रुख कस्तो छ भन्नेसम्म पनि पत्ता लगाउनुपर्छ, हिँड्नुपर्छ है। हामी चाहिँ कहाँ निस्क्यौँ थाहा छैन यार।
हामी माथि
हामी चाहिँ मेन हाइवेमा आइयो, पार्कको हाइवे,
जङ्गलभित्रको हाइवे।
जङ्गलको हाइवेमा आइयो। सो यहाँबाट यस्तो बवाल ठाउँ छ नि यहाँ चाहिँ, त्यहाँ त जानै बाँकी छ। अब यहाँबाट गणेश सर थाके जस्तो छ।
छैन छैन सर, म पुरा फिट भएको छु नि, बिहान एक्सर्साइज गर्छु पुरै।
मैले अस्ति एक्सर्साइज गरेको पनि भिडियोहरू राखेको छु। सो अब यहाँबाट चाहिँ अब हामी चाहिँ यहाँ खोलामा जान्छौँ है, खोलामा जाँदैछौँ यहाँबाट। यो अर्को ठाउँ हो, म त यो लगभग चालिसकेको छु, लगभग यो पुरै राउन्ड लगाइसकेको छु। लगभग यो 4 किलो 3 किलोमिटर वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो पार्क हो। 4 किलोमिटरमा फैलियो यो पार्क। हो, त्यही झर्ना।
झर्ना छ त यार, खोला छ।
अब यहाँ बवाल छ क्या अझै। हामी यहाँसम्म आएको थियौँ होइन, अब ल मजाले। अब यहाँबाट हामी चाहिँ सिस्नोहरू यहाँ छ है, यो सिस्नोहरू है,
यो त पकाएर खानुपर्छ यार लगेर।
सिस्नो यो अलि छिप्पिसक्यो कि, छिप्पिसक्यो।
हँ, कस्तो खान्छन् सिस्नो? खान्छन् त मान्छेले।
अँ सिस्नो यो हो, तर यो सिस्नो यो हो कि, यो कोमल हुन्छ नि, यो सिस्नो चाहिँ खाने हो कि
अनि यो यस्तो खान्छन् त झन् यो। अनि यो फुल खाँदैन
नै, यो त अलि हुन्छ, राम्रो हुन्छ।
हो र?
अब
अलिक मलाई चाहिँ अलिक ज्ञान भएन कि।
यहाँबाट अब जाँदैछौँ टक्क अब झर्नामा है। यस्तो बवाल छ यो झर्ना। म अस्ति पनि आएको थिएँ। यहाँ माछाहरू यति ठुलो छन् नि है, माछाहरू बाहिरै देख्न सकिन्छ। सो यहाँबाट अब चाहिँ ल यो चाहिँ झर्ना, यो खोला है, मैले अस्ति पनि भिडियो बनाएँ। हेर्नु न बवाल ठाउँ यार, यसलाई भन्छ के।
ओहो, what organic.
ल यहाँबाट थर्र के छ स्थिति, त्यहाँ जान सक्नुहुन्छ तपाईँ, त्यहाँको भ्युजहरू लिन सकिन्छ है। के छ ठाउँ हेर्नु, यो बवाल हो के नेचुरल हो नि।
फोटो पो खिच्नुपर्छ यार त।
यहाँ चाहिँ यो चाहिँ बवाल ठाउँ छ। यहाँ चाहिँ माछाहरू टन्न छ होइन।
घुम्नु न।
यहाँ माछाहरू बवाल छ यहाँ होइन। अब म पहिला पनि आएर आफै क्यामेरा छोपेर चाहिँ भ्लग बनाएको थिएँ। सो उहाँ चाहिँ झर्ना छ, त्यहाँबाट मान्छेहरू यहाँ लगभग प्रायः यो ठाउँ देख्नेलाई चाहिँ गाउँको फिल चाहिँ मजाले आउँछ है। यहाँ चाहिँ माछाहरू पाल्ने अनि यहाँ फिसिङ गर्ने मान्छेहरू चाहिँ अलिक साँझतिर आउँछ होइन। आज चाहिँ मान्छेहरू काम पर्छ नि होला नआएको, नत्र फिसिङ गर्ने मान्छेहरू टन्नै आउँछ। यहाँ आउँदा चाहिँ गाउँको आभास चाहिँ हुन्न है, यो जङ्गलमा आउँदा चाहिँ गाउँको आभास चाहिँ हुन्न। त्यो लगभग छुट्टीमा प्रत्येक दिन म चाहिँ आइरहेको छु। यहाँ चाहिँ 2-3-4 किलोमिटरमा चाहिँ फैलिएको छ यहाँ यो पार्क होइन। पार्कको यो चाहिँ मुटु हो। यहाँ चाहिँ मान्छे पार्क हेरेर नक्सा हेरेर आउने मान्छे चाहिँ यहाँ एकचोटि आउँछ होइन। यो दृश्यले मान्छेहरूलाई एकचोटि चाहिँ खिच्छ। त्यो यहाँ चाहिँ अरू चाहिँ चारैतिर जङ्गल अनि यो पोखरी अनि त्यो झर्नाले गर्दा मान्छेहरू चाहिँ एकचोटि यहाँ घुमेर एकचोटि जान्छ। त्यसै गरी अब गणेश सर हामी पनि पहिलाहरू त्यतातिर चाहिँ घुमेको थियौँ। अब गणेश सर पनि तपाईँ पनि पहिलोचोटि होइन यतातिर यहाँ यो पार्कमा आएको चाहिँ।
हजुर।
सो यहाँ चाहिँ अब एकचोटि म पनि घुम्दा घुम्दै आए पनि यहाँ चाहिँ एकचोटि आउँछु। अझै म लगभग 4-5 चोटि आइसकेँ यहाँ, तर अझै पनि आउनु मन लाग्छ यहाँ चाहिँ। सो अरू के छ भनेपछि यो ताल, यो चाहिँ बनाएको ताल हो, नेचुरल होइन। नेचुरल नभए पनि यो चाहिँ देख्दा चाहिँ यसले मन चाहिँ खिच्छ है। अनि साइडमा यत्रो ठुल्ठुला जङ्गल होइन, जङ्गल छ, रुख बिरुवाहरू, साथमा बस्ने चाहिँ यहाँ बनाएको छ है। यो देख्न सक्नुहुन्छ, यो बस्नेहरू मान्छेहरूले बसेर मान्छेहरूले आनन्द लिन सकिन्छ। यहाँको प्रब्लम सबैभन्दा ठुलो प्रब्लम यहाँ चाहिँ मच्छरहरू थोरै हल्का फुल्का केही मच्छरहरू लाग्छ, यो पानीको कारणले पनि होला। सो होइन, अब सफाको कुरा गर्ने हो भने चाहिँ यहाँ मान्छेहरूले खाना खाइसकेपछि फाल्ने यताउति फोहोरहरू कतै पनि छैन। मेन कुरा चाहिँ यहाँ यो छ होइन, पातहरू झरेर यो बस्ने चाहिँ अलि फोहोर भइरहेको छ, तर यहाँ अरू कुराहरू चाहिँ फोहोरहरू छैन मान्छेहरू। त्यस कारणले पनि मान्छे हामी यहाँ मलाई आउन राम्रो लाग्छ। यहाँ आएपछि लगभग 4 दिन 5 दिन काम गरेको चाहिँ एक दिनमा आएर फिलहरू सबै उठ्छ, त्यो चाहिँ मजा छ यो यहाँ घुम्न लायक। सबैभन्दा यहाँको बेस्ट भनेको चाहिँ त्यही नै हो। अरू हाम्रोतिर पाउने यहाँ सिजनमा स्याउहरू बहडाहरू मजाले पाउँछ, जङ्गलतिर जति पनि पाउँछ होइन। अब हामी चाहिँ मेन सिटीमा बस्ने हुनाले त्यति गाउँको बारेमा नलेज नभए पनि अब सिटीको बारेमा चाहिँ थाहा छ। अब भन्नाले सिटीहरूमा हामीले अब जस्तै रेस्टुरेन्टहरू त अब सिटीमै हुन्छ, सो हामी चाहिँ सिटीमा बस्ने कारणले गाउँ त्यति घुम्न पाएको हुँदैन, गाउँ चाहिँ राम्रो लाग्छ।
हो झर्ना।
सो यताको यो चाहिँ लास्ट भाग हो। अब यहाँबाट ऊ त्यो झर्ना चाहिँ उहाँ छ, उहाँ जुम गरेर देखाउनु त, त्यो झर्ना चाहिँ उहाँ पारी हो। त्यो झर्ना उहाँबाट बगेर अनि त्यो एउटा सानो पोखरी छ, त्यहाँ पोखरीबाट पनि यो पोखरी चाहिँ छुट्टै हो। यहाँबाट त्यो पोखरीमा यता त्यो मुहान आएको छ, अनि चाहिँ त्यहाँ डालोहरू ठुलो पातहरू पनि छ, पातहरू जस्तो गाउँमा जस्तो हुन्छ, नेचुरल बनाउन खोजेको होइन। अब कतै न कतै पाहाडतिर चाहिँ यो नेचुरलै भयो होला, तर यो चाहिँ बनाएको हो। त्यसै गरी अब यहाँ रुखको कुरा गर्दा यो धुपी सल्लाहहरू यो प्रशस्त रूपमा पाउँछ। यो हिउँले पनि यसलाई खान सक्दैन। यो हिउँमा पनि यो हरियो रहने बोट हो यो चाहिँ। यो चाहिँ सल्लाह हो होइन, हाम्रोतिर पनि पाउँछ यो सल्लाह। अरू यो रुखहरू यहाँ काठहरू धेरै युज गर्छ। अब अझै यो पोखरीको कारणले गर्दा यो सिस्नोहरू थुप्रो छ है। यो सिस्नोहरू हो यो। हाम्रोतिर अलिक झुसहरू हुन्छ। यो सिस्नोको जात हो। यो कुन पोल्यो, यो चाहिँ सिस्नो हो। सिस्नोको धेरै प्रकारमध्ये यो पनि सिस्नोको एउटा प्रकार हो। त्यही हो। रुखहरूको कुरा गर्दा त्यही हो। यो रुखहरू, यो झारहरू त हाम्रोतिर पाउँछ होइन प्रशस्त रूपमा खोलामा, यो पनि पाउँछ।
पाउँछ यो।
अब अरू चिसोमा चाहिँ यो सबैहरू हुँदैन, यहाँहरू जमेको हुन्छ अनि यो रुखहरू केही पनि हुँदैन। यो चाहिँ मजाले हुन्छ, यो धुपी सल्लाह चाहिँ मजाले हुन्छ। त्यही हो गाइस। अब यही भन्दै आजको लागि चाहिँ यो ठाउँको भिडियोबाट अन्त्य। अब अर्कोतिर गएर चाहिँ भिडियो बनाउने छौँ। क्यामेराम्यान हाम्रो गणेश सरलाई चाहिँ धेरै धेरै धन्यवाद, यत्रो बेर क्यामेरा गरिदिनु भयो।
हेलो,
अरू कस्तो लागिरह तपाईँलाई यो ठाउँमा? तपाईँको दुई चार शब्द जाओस्।
ठिक छ सर, रमाइलो अनुभव भइरहेछ।
हजुर
तपाईँको रेस्टुरेन्टमा जे होस् 4-5 दिन काम गर्दा पसिना निस्के पनि यहाँ आएर यसो
ठिक छ, पसिना निकाले पनि होइन रिल्याक्स हुन पाउँछ होइन।
प्रकृतिमा रमाउँदा खुसी लाग्छ, रमाइलो छ, हरियाली छ,
त्यही त, छुट्टीको दिन होइन, मजा होइन, भ्युजहरू बवाल छ हो।
राम्रो छ। जे होस् नेपालकै फिलिङ आउँछ हरियाली भएको कारणले।
नेपालको मोरङको फिल आइरह होइन।
मोरङ हाम्रो बेतना सिमसारको फिल आउँछ।
त्यही त।
ठ्याक्क हाम्रो घर अगाडि बेतना सिमसार छ, ठ्याक्क त्यहाँ पनि यस्तै माछा पोखरी होइन, घुम्ने ओर्ने तालहरू, डुङ्गाहरूको व्यवस्था।
हजुर हजुर छ, सिस्नोले पोल्यो नि सर, छोपेको पोल्यो यार।
सिस्नोले कडा रहेछ भनेपछि सिस्नो होइन।
अब यहाँ त्यही हो सर। अब हामी चाहिँ अन्त पनि गएर भिडियोहरू बनाऊँ होइन।
अब यसो जङ्गल घुम्नुपर्छ, रमाइलो छ,
यो पनि राम्रो, यो ठाउँ राम्रो आएर बस्न चाहिँ रिल्याक्स हुन्छ। ठिक छ, अब हामी चाहिँ अब अर्को ठाउँतिर जान्छौँ है। यहाँबाट अब रमाएर ठिक छ। यहाँ एकदम बवाल भइरह मान्छेहरू यहाँ लगभग मान्छेसित सङ्गत भन्दा पनि यहाँ कुकुरहरू बढी हिँडाल्ने र कुकुरहरू डुलाएर हिँड्ने ठाउँ चाहिँ यहाँ हो होइन। प्रायः हरेक मान्छेको घर चाहिँ कुकुर हुन्छ। सिस्नोले चाहिँ मजाले पोल्यो यार, झमझमाइरह।
कडा रहेछ भनेपछि सिस्नो।
ल गाइज है, गाइज अब हामी चाहिँ हेर्दा हेर्दै अब यो घना जङ्गलमा आइरहेछौँ। अब लगभग हामी कति 3 किलोमिटर 4 किलोमिटर हिँड्ने है, बढी हिँड्ने, 4-5 किलोमिटर जति हिँडेर यहाँ चाहिँ आइरहेछौँ।
3-4 किलोमिटर
अब कहाँ जाने हो, यहाँ हामीलाई गन्तव्य थाहा छैन, हिँड्न चाहिँ मजाले जाने होइन, कहाँ जान्छ थाहा छैन, तर हिँड्न चाहिँ हिँडिरहेछौँ। यहाँबाट चाहिँ हामीलाई हाइवे खोज्नु छ है। यहाँ हाइवे, यो चाहिँ साइकल हिँड्ने बाटोहरू छ है। यहाँ ल गाडीहरू यता कराइरह है, यो होइन यो साइड। हामी चाहिँ कता जाउँ, कता चारवटा बाटो छ, यता त नजाउँ, यो जाउँ कि यता जाउँ, हाइवेसम्म जाउँ।
जाउँ यता निस्क्यो,
हाइवेसम्म पुग्यो भने चाहिँ अनि लगभग बाटोहरू दुरुस्त गतिमा पत्ता लगाइन्छ। यहाँ यो साइकलहरू हिँड्ने बाटो रहेछ।
साइकल गएको रहेछ यही बाटोमा।
लगभग हामीलाई
निशा लाग्छ जस्तो छ यार जङ्गलभित्र।
हामी यहीँ हराउने त होइनौँ कतै, हामी यहीँ हराउने त होइन कतै यो जङ्गलमा। पानी पऱ्यो भने गाह्रो हुन्छ। अब यहाँ सबैभन्दा बेस्ट कुरो यो एकदम जङ्गल छ, यहाँ पिसाब गर्नलाई खासै दुःख छैन, पानी खानलाई चाहिँ दुःख छ। पिसाब तपाईँ यहाँ जहाँ गरे पनि हुन्छ है। यहाँबाट अब चाहिँ गणेश सर दुरुस्त गतिमा हिँड्नु भयो, गन्तव्य पत्ता। ल गाडीहरू कराएको आवाज आयो भनेपछि हामी लगभग मेन रोडमा आएछौँ। अब हामी चाहिँ तरुण प्लाजातिर आयौँ होला सायद।
जान्छौँ घुम्न।
लगभग मलाई त्यही लाग्छ, राम्रो भयो, पुरै राउन्ड लगाइयो।
आजको हाम्रो जे होस् गन्तव्य राम्रो हुन्छ। 10 किलोमिटर चाहिँ हिँडिन्छ आज, धेरै होइन।
जाँदा 5 आउँदा 5, ठिकै हो। अनि यहाँबाट यो धुलिया धुलिया माटो रहेछ कि, यहाँ खेती गर्ने त लास्टै हुन्छ यार, यस्तो माटो छ कि यो है। बोतलहरू, बोतलहरू फुटाले।
कालो माटो है।
हामी कहाँ यो, हामी कतै जङ्गलमा आइएन पक्का हो।
पेट्रोल पम्पमा आइयो यार, जस्तो छ पेट्रोल जस्तो हाइवेमा आइयो यार।
ल मेन रोड आइयो आइयो, तर कहाँ आइयो भन्ने कुरा थाहा भएन कि।
हामी चाहिँ इङ्ग्लिस मुभीको जस्तो भइरहेको छ यार, पुरै जङ्गल।
मान्छेहरू यहाँ बसिरह है, के गर्ने रिल्याक्स गर्ने मान्छेहरू। कहाँ आइयो हामी, कहाँ हामी कतै हराउनु त हराइए होइन, कता आइयो? यहाँबाट हामी चाहिँ जान्छौँ कता? यहाँबाट आइयो, गाडी त थाहा भयो। ओहो तरुण प्लाजा आइयो क्या, होइन हो।
ल फाइनली हामी चाहिँ यो बाटो हिँड्ने सपना थियो हाम्रो। ल आजभन्दा तपाईँको कार्ड बनाउनु गएको कहिले 6 महिना भयो नि, यो बाटो हिँडेर जानुपर्छ भन्ने थियो। आज फाइनली हामी त्यही बाटो नै हिँडेर जङ्गलबाट नै आइपुग्यौँ है। ल ठ्याक्क भने जस्तो भयो।
ल
यहाँबाट हो क्या हामी आएको, याद गर्नु त, यहाँबाट हामी त्यहाँ गइथ्यौँ गाडीमा।
हो, यहाँबाट छिरेको
फाइनली ल हामी हाइवेमा आइयो।
जडिया पो बसिरहेको छ,
ल अब यता जाउँ न, यतातिर त हामी लगभग हिँडेको होइन।
जडिया गुरु बसिरहेको, बुढाहरू पो त
के झोडाहरू बाटो, बुढो पार्टी। ल फाइनली हामी चाहिँ तरुण प्लाजा भन्ने मेन ल यहाँको के अरे मलतिर आइयो।
जडिया बुढाहरू।
अब यहाँबाट हामीलाई हराउँछौँ भन्ने 1% पनि छैन। अब यहाँबाट हामी जुन हालतमा पनि जान सक्छौँ। जान
भनेपछि त हामी त जस्तो सिचुएसनमा पनि आउने भयो नि अब।
त यहाँ जताबाट जुन ठाउँमा छोड्यो यता जाउँ न आउनु।
गाडी
ल फाइनल्ली हामी चाहिँ गाडीको बाटो काट्न हिँडेको छौँ। ल अब यहाँबाट उता चाहिँ हामी गएको थिएनौँ, अब हेरौँ आज नयाँ ठाउँ भिजिट गर्दैछौँ है। ल फाइनली जङ्गलबाट घुसेको चाहिँ हामी यहाँ आइपुग्यो होइन। अब हेरौँ यताको सिचुएसन के छ, यतातिर जाउँ। अब हामी चाहिँ हाइवेमा होइन, यहाँ चाहिँ कुडादान रहेछ। ल है अब चाहिँ हामी जङ्गल हुँदै मार्केटसम्म पनि आइपुग्यो। सो अब चाहिँ केटाकेटीहरूको सुपर मार्केटमा केटाकेटीहरूको खेल्न पनि छ, आज भिडभाड पनि छ है पसलहरूमा, केटाकेटीहरूको गेम चलिरह हेरौँ। फाइनली अब चाहिँ हामी यहाँबाट घुस्दा घुस्दै सबै मार्केटमा के किन्न भनेर अब चाहिँ हामी सिधै पुल बारको पसलमा जान्छौँ। अनि त्यसपछि जारा है, जारा फेभरेट हो, पुल बार रिजर्भ पनि हो तर आउटरको लागि।
जारा अनि यहाँ रिसेप चाहिँ 55।
तर हेरौँ पुल बारमा जाउँ। अब जुत्ताहरू हेरेर चाहिँ जुत्ताहरू चाहिँ ल्याइयो गाइज हो होइन। अब हामी चाहिँ यहाँबाट सट्ट बाहिर निस्किन्छौँ है, जुत्ताहरू चाहिँ लिएर अब चाहिँ हामी एचएमतिर जान्छौँ। बुद्धको मूर्ति चाहिँ बेच्न राखेको रहेछ युरोपतिर पनि, यहाँ चाहिँ होइन युरोपतिर।
यहाँ फोटो चाहिँ हान्नु न, दामी आयो।
सो यहाँ चाहिँ बुद्धको भएको मूर्ति चाहिँ बेच्न राखेको रहेछ। यहाँ चाहिँ रेट चाहिँ खास 110 रुपियाँ पर्दो रहेछ। यो चाहिँ यहाँ बुद्धको यता छ मूर्तिहरू। सो अब यो मार्केटमा बुद्धको मूर्तिहरू चाहिँ टन्न राखेको रहेछ। मैले 5-6 ठाउँ चाहिँ भेटेँ होइन। उहाँ चाहिँ ठुल्ठुलो फोटाहरू छ। उहाँ चाहिँ बुद्धको मूर्ति चाहिँ बेच्न राखेको रहेछ युरोपतिर पनि है। ठुलो ठुलो मूर्तिहरू चाहिँ बेच्न राखेको रहेछ होइन। जो 700 700मा हाम्रो बुद्धलाई बेचिरहन्, कसैले कसैले किन्छ होला सोकिङ मान्छेहरूले।
ए कहाँ लेख्छ त
यहाँबाट चाहिँ यो फुटबल केटाकेटीहरू मलभित्र बनाइरह फुटसलहरू। अब यहाँबाट हामी चाहिँ झर्छौँ है। यहाँबाट चाहिँ अब तल हामी झर्छौँ, तल ग्राउन्डमा जान्छौँ। त्यो चाहिँ आकार बनाएको छ घरको, बब्बाल दामी। अब यो लिफ्ट भयो,
कति फ्लोर हो? एक हो।
त्यो 0 1 जतिमा दबायो भने यहाँबाट हामी चाहिँ तल जान्छौँ है। सट्ट अब हामी यहाँबाट गएन त जिरो हान्नु, जिरो जिरो गर्ल्स बडा बच्चाहरू सट्ट तल होइन जेरो
एक रहेछ यो जिरो रहेछ नि त।
टक्क। अब चाहिँ यहाँ चाहिँ एउटा ज्याकेट मन पार्नु भएको छ, चाहिँ कसैले नलगेको भए चाहिँ लग्ने अरे। कुन थियो कुन थियो, हाफ हाफ उहाँ उहाँ
यो लगाउनु त्यो लगा भयो क्या।
पछाडि देखाउनु। अब यहाँ टक्क गणेश सरले यो होइन तपाईँले भनेको यो होइन, यो चाहिँ है ठिक छ, अफरमा लगाइरह ठिक छ।
फाइनली गाइजहरू हामी चाहिँ तरुण प्लाजाबाट सपिङ गरेर जकेट जुत्ताहरू लिएर निस्केको। सो अब हामी
जाडोमा महँगो हुन्छ, अहिले किनिरहेँ होइन।
अब सिजन बेसिजन बेमौसमै कपडाहरू किन्दा अलिक ठिकै सस्तो पर्छ। सो हामी चाहिँ किनेर निस्क्यौँ। अब ट्रेनमा जाने कि हिँडेर जाने भन्ने सल्लाह भइरहेछ हाम्रो।
एकछिन बसौँ।
के गरौँ अब गणेश सर, हिँडौँ कि के गरौँ?
खुट्टा दुख्यो मेरो, यो आज जुत्ता अर्कै लगाएँ क्या मैले, त्यो भएर खुट्टा दुख्यो। हामी 3-4 किलोमिटर हिँड्नु होइन, त्यो भएको कारणले
धेरै नि, 5 किलोमिटर। ओ हामी के गरौँ अब, हिँडौँ।
हिँड्यौँ। एउटा फोटो खिचौँ तरुण प्लाजामा सपिङ गरेको भनेर एउटा फोटो हानिदिनु ल।
फाइनली गाइजहरू लगभग हामी चाहिँ बिच बाटोमा आइसक्यौँ। सो अब यहाँबाट हामी चाहिँ अझै लगभग हामीलाई 3 किलोमिटर जति, 2 कि 2.5 किलोमिटर जति हिँड्नुपर्छ। गणेश सरको खुट्टा दुखेर यहाँ बर्बाद भइरह, खुट्टा दुखेर है उहाँको चाहिँ। अब 2 किलोमिटर जति हिँड्छ, अझै भिडियोहरू बनाउँछौँ है त गाइज। यहाँले जुत्ता खोलेर बस्नु है, खुट्टा लास्टै खाएको छ है जुत्ताले। सो म हिँड्न सक्दिनँ भनेर जुत्ता खोलेर बस्नु। अब मैले यहाँलाई बोकेर लैजान्छु।
100 किलोको मान्छेलाई
100 किलोको मान्छेलाई बोकेर लैजानु बाँकी छ, खुट्टा दुख्यो भनेर लास्टै गर्नुभयो। ट्रेनमा पनि हामी त आउन सक्थ्यौँ, तर आफू भयो सकिन्छ भनेर हिँड्ने हो के अरे। अब लास्ट कुरा अब छ आधी छ अझै,
मैले यो जुत्ता अर्को लाएर आएँ क्या, घुम्नु हिँडिँदैन भनेर।
सकिन्छ नि, सकिन्छ नि हिँड्न त,
सकिन्छ मस्त, खुट्टा दुखेर मात्रै हो। यो पनि खोल्ने एकछिन, यो चाहिँ दुखाएको क्या मस्त।
नङहरू दुखेको होला कि।
हो यो गरेर खायो क्या यहाँ।
ल गइन्छ, कमन कमन।
के
ल आज चाहिँ हामी स्याउ खान आएको।
ल उयो तान्नु न,
स्याउहरू जङ्गलमा पाउँदछ, हेरौँ कस्तो छ खाँदा चाहिँ। अम्लो यार, माथि माथि चढ्न नसक्ने धेरै यार।
यो तान्नु न हाँगा यहाँ दामी दामी छ यार। सर ल यार तपाईँ नै हो, कसरी गर्ने हो, यहाँ टिप्नु पर्यो रातो रातो।
सकेन झऱ्यो यार। देखाउँ त
लडिएला नि हो त, हाँगा तान्नु त ल।
ल, माथि त चढ्नु नसकिँदो रहेछ। सधैँ बखडा स्याउ मात्र खाएर जिन्दगी जाने भयो। कारण हेरौँ।
तपाईँ यहाँबाट यस्तो झट्टी हान्नु कि,
ल गाइस, यो चाहिँ स्याउको बोटाहरू, यो चाहिँ सानो रहेछ होइन, यो चाहिँ अलि अर्को खाले स्याउ रहेछ होइन। यो चाहिँ होइन मेरो काखमा यस्तो परेपछि यो चाहिँ ठुलो हुने हो, यो चाहिँ अझै भइरहेन। गणेश सरले उहाँ हान्दै रहनु। मिठो हो,
तर पाकेको छ प्याज प्यासे क्या,
मिठो होइन, राम्रो हो। त्यहाँ हान्नु न त झड्का,
प्याज प्यासे क्या।
मिठो छैन
ओ झर होला, हो त
हानेर यस्तो झरेको।
दामी छ।
यही हो स्याउहरू। ल राखेँ गाइजले गर्दा गर्दै चाहिँ हामी चाहिँ लगभग अब रुमको गल्लीमा चाहिँ आइपुग्यौँ होइन। यो दिनभरिको घुमान थकानपछि चाहिँ हामी अब हाम्रो गल्लीमा चाहिँ आइपुग्यौँ। त्यो ओल्ड टाउन जाने बाटो हो। यहाँबाट चाहिँ हामी लगभग त्यो 4-5 किलोमिटर चाहिँ हिँड्ने हो होइन। मार्केटदेखि लिएर जङ्गल, पार्किङ, तालहरूमा विभिन्न ठाउँमा घुमेर अब चाहिँ हामी फाइनल रुममा चाहिँ आइपुग्यौँ। सो आज दिउँसो गर्मी गर्मी भए पनि अहिलेको स्थिति हेर्दा पानी पर्ला जस्तो छ। आकाशहरूमा बादल दुग्रिरह। अहिलेको स्थिति अब पानी पर्ला जस्तो छ। अब चिसो चिसो छ हिजो अस्ति भन्दा, अलिक गर्मी चाहिँ कम छ। अनि अर्को गुड न्युज चाहिँ दिउँसभरि घाम लाग्यो, पार्किङमा डुब्दा त्यो गर्मीको महत्त्व नै भएन। तर दाहिने मार्केटहरू घुम्यो। अनि फेरि आउँदाखेरि खास कुरा के भयो भनेपछि गणेश सरको चाहिँ खुट्टा दुख्यो होइन, जुत्ताले कसेर खुट्टा दुखेर खास हिँड्न सक्नु भएन, उहाँलाई चाहिँ लास्टै गराइरह, त्यही भएर ब्याड न्युज चाहिँ त्यो भयो। के रहेछ यहाँ हेरौँ न, देखेकै छैन यहाँ। अब यहाँ चाहिँ म आएको थिएन, रेस्टुरेन्ट हो के हो, बबाल रहेछ त। यहाँ चोर रहेछ, म आएको थिएन नि त, फर्स्ट टाइम आएको है। केटाकेटी खेल्ने ठाउँहरू पानीहरू हजुर पहिलोचोटि आएँ त म। त्यतानिर जाऊँ न।
यहाँबाट त निस्किन्छ होइन र? त्यहाँ निस्किन्छ त।
त्यहाँ रेस्टुरेन्टहरू लगाइ छ। अब यहाँ चाहिँ यहाँबाट यहाँ आएको थिएन, सो यहाँ चाहिँ यहाँ नै पहिलोचोटि, यो घर पछाडि नै हो क्या खास भन्ने हो भने। आउनु चाहिँ हामी फर्स्टचोटि आएको। चेस खेल्नलाई चाहिँ त्यहाँ त्यो ऊ रहेछ त, खेल्न मिल्छ त
त्यहाँ निस्किने ठाउँ छ र उता।
चेस खेल्ने ठाउँ। यहाँबाट चाहिँ हामी जान्छौँ। सो अब त्यहाँ चाहिँ हामी बच्चाहरू खेल्ने ठाउँबाट जाउँ भनेको चाहिँ त्यहाँ चाहिँ बन्द, उताबाट जाने बाटो नरहेछ। सो म चाहिँ गल्लीबाट नै आउनु पर्ने भयो। सो अब हामी चाहिँ लगभग हामीले पुरै 5-6 किलोमिटर जति पार लागेर हिँड्यौँ क्या बाटोको कुराहरू गर्दा। अहिले चाहिँ घुमिफिरी पृथ्वी गोलो छ भन्ने यो के केही छैन। हामी चाहिँ फाइनली मेरो रुमको रुम आयो, खुला नै रहेछ। सो यहाँबाट
कहाँ मार्ने?